आज पनि फेरि दिदीको अर्को नयाँ भिडियो सुरु भयो है। आज चाहिँ साथीहरू दिदीले यहाँ तपाईँहरूलाई चाहिँ कट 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 गरेको चिकन देखाइराखेको छ है। आज चाहिँ म चाहिँ चिकन पकौडा बनाउने हो। यो चाहिँ बोनलेस पनि हुन्छ र बोन सहितको पनि हुन्छ है। हामीलाई चाहिँ बोनलेस भन्दा नि बोन सहितको चाहिँ मनपर्ने भएको भएर चाहिँ साथीहरू मैले चाहिँ यहाँ त्यो नै राखेको छु है। र यसको लागि चाहिँ अहिले चाहिँ मैले चाहिँ यो सोया सस चाहिँ बार्बिक्यू सोया सस राख्दैछु मैले आज चाहिँ है। अलिकति बार्बिक्यूको चाहिँ फ्लेभर आओस् भनेर है। आज चाहिँ म चाहिँ चिकन एमा पकौडा बनाउने हो, त्यही भएर चाहिँ ल यो नुन र बार्बिक्यू हालेर चाहिँ साथीहरू म चाहिँ बार्बिक्यू सस हालेर चाहिँ यसलाई चाहिँ मोलेर अब 2-3 घन्टा राख्छु फ्रिजमा। अनि त्यसपछि चाहिँ लाइट फ्राई गरेपछि चाहिँ अनि फेरि डिप फ्राई गर्नेछु है। ल साथीहरू आजको दिन सुरु भइसकेको छ है। सुरु त अब बिहानैबाट भएको साथीहरू है, तर आज चाहिँ यहाँबाट काम सुरु देखाऊँ भनेर कि 12 बजी सिद्धिएको छ है। ल कामहरू यस्तो हुन्छ साथीहरू बिहान उठेदेखिबाटै। जिन्दगानी साथीहरू, जिन्दगानी। साथीहरू मैले अघि दिउँसो जुन चिकनलाई चाहिँ मोलेर राखेको थिएँ त्यो चाहिँ अब बल्ल मैले अहिले बनाउन लागेको छु है। दिउँसो चाहिँ मैले बनाएन है। अहिले चाहिँ म भाटभटेनी गएर अनि आएर अब यो पकाउन लागेको साथीहरू चिकन पकौडा है। अब त्यहाँ तेल तताउँदैछु यहाँ। यो अब पहिला चाहिँ यो चाहिँ म हाफ फ्राई गर्छु अनि त्यसपछि चाहिँ फेरि अब यहाँ चाहिँ मैले घोल रेडी गर्नको लागि बेसन अनि यो रोजमेरी हर्ब अनि जिरा धनियाँ खुर्सानी बेसार र टिमुर राखेको छु। योमा अलिकति दही हालेर म यसलाई एकछिनमा फिर्छु। पहिला चाहिँ यसमा मासु राख्छु है तेलमा, किनभने तेल चाहिँ मजाले तातिराखेको छ साथीहरू है। दिउँसो चाहिँ मैले चाहिँ यो मासु मोलेपछि चाहिँ टाइगर, स्यान्डी र कैलीलाई नुहाइदिएको थिएँ साथीहरू है। त्यही भएर मैले दिउँसो चाहिँ भिडियो बनाएन है, किनभने अलिकति तिनीहरू मान्दैन कि साथीहरू नुहाउनको लागि। अनि त्यही भएर चाहिँ भिडियो बनाउन भ्याएन दिउँसो है। अनि अघि भाटभटेनी जाँदा नि भ्याएन साथीहरू, किनभने खास म भाटभटेनी चाहिँ पालकको साग लिन गएको थिएँ, पाएन कि पालकको साग पनि। अनि सलादहरू लिएर आएँ है। अबदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यो बनाएको चाहिँ भिडियो म तपाईँहरूलाई सेयर गर्नेछु र तपाईँहरूले पनि घरमा यसरी नै बनाएर खानुभयो भने धेरै मिठो हुन्छ र अलिकति जिब्रोको स्वाद पनि फेरिन्छ है साथीहरू। ल अब यसलाई चाहिँ म हाफ बोइल गर्छु अनि त्यता राख्छु। त्यसको लागि चाहिँ अब पेस्ट रेडी गर्छु है। ल साथीहरू मासु पनि अब रेडी भयो र यता चाहिँ मैले घोल पनि रेडी बनाएको छु। अब चाहिँ यो मासु निकाल्दै अब यता घोलमा राख्छु साथीहरू है। अनि फेरि अर्को मासु राख्छु है। यसरी आज चाहिँ हजुरहरूलाई चाहिँ रेस्टुरेन्टको आइटम बनाएर देखाउँछु कि है। 1.5 किलो मासु त बुढाबुढीले भ्याउला जस्तो छ त हो। मङ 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 बास्ना आइरहेको छ। अब तिज आएको छ नि त साथीहरू, अनि तिजमा चाहिँ चट्ट लाएर चेलीबेटीहरूलाई चाहिँ यस्तो बनाएर खुवाउनु भयो भने चेलीबेटीहरू मक्ख होइन, चेलीबेटीहरू मक्ख।
ल यहाँ घोलमा राखेको छु साथीहरू मैले। अब यो पनि अहिले हालेको लट पनि पाकेपछि यता राखेर अनि मजाले मोलेर साथीहरू अनि बल्ल फ्राई गर्छु है। ल अहिलेको चाहिँ फ्राई गर्ने काम र घोलमा राख्ने काम चाहिँ सिद्धियो है। ल साथीहरू मासु चाहिँ मैले फ्राई गरेर भ्याएँ। अब यो घोलमा चाहिँ अब यसरी मजाले घोलिदिन्छु यसलाई म। एउटा हातमा क्यामेरा छ, एउटा हातमा यो घोल्दाखेरि अलिक गाह्रो होला जस्तो लाग्यो साथीहरू। कस्तो मिठो बास्ना आएको छ। अबदेखि चाहिँ अघिको जस्तो एकैचोटि धेरै नराख्ने, किनभने यहाँ मैले चाहिँ अहिले यो उस राखेको छु नि त, बेसनको कोटेड गरेको छु, त्यही भएर चाहिँ फेरि अहिले टाँसिन्छ है। त्यही भएर अब अहिले चाहिँ अब म चाहिँ मासु चाहिँ एउटा एउटा राख्छु है। अब चाहिँ पकौडा बनाए जस्तो बनाइदिने क्या अब यसलाई है। ल साथीहरू चिकन पकौडा रेडी भयो, भात पनि पाक्यो। अब चाहिँ एकचोटि खल्ल ज्यानो पानी हालेर भात खानु पर्यो। तपाईँ नुहाउने कि म नुहाउने हो
म त कुकुरलाई डुलाएर आउँछु नि।
भात?
खाने हो नि।
ल रेडी भयो है साथीहरू। अब यसको रिभ्यू चाहिँ ओमजीले दिनुहुन्छ है। ल
राजमा कहाँ छ नि?
त्यहीँ छ, एक कटोरा मात्रै निकाल्नु राजमा, तपाईँको अगाडि छ त।
खै कहाँ छ? यो हो।
ल साथीहरू अहिले चाहिँ रातिको 10 बजेर 25 मिनट गयो है। बल्ल हामी खाना खान लागेको छु। अघि ल्याएको सलाद है, चुकन्दर,
10 बजेर है। ए आमा,
रातो मुला, अनि यो नस्पति झन् ठुल्ठुलो रोजेर लिएर आएको त साथीहरू सबै यस्तो रहेछ है बिग्रेको। यो कागती चाहिँ मैले एक महिना अगाडि नै मन्डीबाट लिएर आएको।
ओ my गड, भनेपछि हामी भूत भयो।
अनि यो अघि मैले देखाएको रोस्ट भइहाल्यो साथीहरू। कस्तो रोस्ट भनेको साथीहरू मैले पकौडा, चिकन पकौडा है साथीहरू। र उता चाहिँ ओमजीको खाना छ। मैले चाहिँ आज चाहिँ मेरो अनुहार देखाएन साथीहरू है। अब आजको रिभ्यू मैले ओमजीले दिन्छ भनेर तपाईँलाई भनेको छु नि त। ल अब चाहिँ रिभ्यूको वेटिङमा छु है, खानाको परिकार कस्तो भएको छ भनेर सोध्नको लागि वेटिङमा छु है। अनि यहाँ चाहिँ अचार छ है साथीहरू, खुर्सानीको अचार अनि टमाटरको अचार है, यो पकौडासित खानको लागि।
मैले मेरो अनुहार देखाएन है। यत्रो खाने नगर्नु त्यसो पेट दुख्छ क्या।
मैले भनिहालेँ नि रिभ्यू दिनु भनेर। खानुहोस् अनि कस्तो भएको छ, यस्तो परिकार खानुभएको थियो कि थिएन, मैले कहिले पकाएको थिएँ कि थिएन यस्तो।
बा बा बा, फर्स्ट टाइम भन्न मिलेन है, फेरि भन्यो भने ए मैले पकाउँदै नपकाएको भन्छ देवीले। यस्तो नगर्नु देवी यार, पेट दुख्छ क्या देवी त्यस्तो। ल खाऊ।
खान्छु ल, रिभ्यू गर्नु नि त खाएर पहिला।
सक्यो कि देवी यार, छोड
खाएकै छैन अनि यहाँ मान्छेले ढाँट्यो भन्दैन मलाई फेरि।
खाँदैन देवी यार, अरूले हेर्दा पेट दुख्छ कि देवी यार।
त्यस्तै चस्माको माथिबाट आँखा हेर्नुपर्ने है।
त्यो डल्ले चाहिँ अब त्यति मात्र हो कि खाने, त्योभन्दा खाँदैन अब।
मिठो, तर आधा रातमा भात खाएको भएर आफूले आफूलाई भूत जस्तो लाग्छ।
ए आधा रात हो अहिले 10:25, 12-1 बजे हो आधा रात भनेको। त्यसै समय नबढाउनु नि तपाईँ फेरि। 10 बजेर 25 मिनट गइरहेको छ बल्ल।
खोकिला।
पानी खानु नि त नि, पानी पनि फ्रिजमा हाल्नु बिर्सेछ यो। यस्तो गर्मी भएछ साथीहरू अहिले।
ए ड्राई भयो क्या चिकन।
हिजो र आज पानी परेन है, हिजो र आज पानी परेन, त्यही भएर कस्तो हपक्क भएछ साथीहरू।
यो परेछ, यो परेछ।
कतिखेर परेको थियो हिजो पानी?
भयो।
ल साथीहरू, आजको मेरो रेसिपी तपाईँहरूले पनि ट्राई गर्नुहोला घरमा है। यस्तो मिठो भएको छ उहाँले भन्नुभएको है, मैले चाहिँ खाएको छैन, अब म खान्छु किनभने हेर्दै यस्तो मिठो देखिराखेको छ नि त साथीहरू। हेर्नु है, हेर्दै हेर्नु यस्तो खाम खाम लाग्दो देखेको छ है। अझै यसमा कलर एड गऱ्यो भने त कस्तो दामी देख्छ होला हो होइन, तर मैले कलर एड गर्दिनँ कि साथीहरू है। ल अब म नि खाएँ है। मलाई चाहिँ अब चाहिँ यो चुकन्दर चाहिँ हरेक बाइटमा चाहिँ खानुपर्ने भएको छ साथीहरू है। अस्तिको मेरो महिनावारीपछि चाहिँ मलाई सास फेर्न एकदम गाह्रो भइरहेको छ। ल अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू।